जस्तै आज पनि हजुरहरू सामु गुरुप्रसाद मैनालीको कथा परालको आगो लिएर आएको छु। आशा छ हजुरहरूले पराएर सुनिदिनुहुन्छ भन्ने। प्रस्तुत परालको आगो कथा कथा नभएर एक सामाजिक र यथार्थवादी कथा हो। यसमा गाउँले जीवनको उत्कृष्ट चित्र राखिएको छ। सुरु गरौँ आजको कथा परालको आगोबाट। चामेकी स्वास्नी गौथली साह्रै मुखालु थिए। राम्रो मुखले बोलो भने पनि बाङ्गा बाङ्गा कुरा झिकेर निउ खोजिरहन्थे। दुई चार दिन बिराएर सधैँ लोग्ने स्वास्नी झगडा हुन्थ्यो। एक दिन बेलुका चामे हलो जोतेर घर आएको गौथली दैलो अग्लाएर गाउँमा बिहा हेर्न गएकी रहेछ। दिनभरि जोतेर आएको हले लखतरान थियो। हलो जुवा कान्लामा ठड्याएर बान्न लागेको थियो। मनतिरबाट गौथली आइपुगी। गौथलीलाई देखेर चामे रिसले भुत भुतुक्कै भयो। भात पकाउनु त परै जाओस्, यस बेलासम्म अगेनामा आगो पनि फुकेको थिएन। पत्त दैरो उगारेर गौथली पँधेरातिर हिँडी। चामे अगेनामा आगो सल्काएर तमाखु भर्न लाग्यो। दर्कन दर्कन लागेको बादल झैँ चामे पिँढीमा घुम्ती बसेर तमाखु खान लागेको थियो। गौथली काखीमा गाग्रो चेपेर गौथली के ढोकाभित्र पस्न लागेकी थिए। रात दिनभरि जन्तीसँग आँखा झिम्काएर बसेर यतिखेर सङ पार्छे र एक लात हिर्कायो। गौथली अङ्गारमा लडी। गाग्रो फुटेर ढोकामा पानीको छताछुल्ल भयो। गौथली खबट्टाहरू आँगनतिर फ्याँक्न लागेकी थिए। र घरमा एकछिन नबस, जहाँ जान्छेस् गइहाल र चामेले फेरि गौथलीको चुल्टो समातेर घिसार्दै आँगनमा पुर्यायो। अलिकति आफ्नो विराम थियो। लात्ताले हान्दासम्म त गौथली बोलेकी थिइन। पछाडिबाट जब चुल्ठो समातेर आँगनमा पुर्यायो, गौथलीले मुख छोडी। सल्केको हात बुवामा राणाराणीका आँखा फुटेर कसैका हातमा सुम्पे कंगाली मोराकी भएर बस्नुभन्दा मर्न जाति। आफ्ना बाबु त खुब छ भन्ठाने घियोली हलो नजोते साँझ सबेरा खान पुग्दैन, धाक लाउँछे भनेर फेरि एक लात कस्यो। गौथली कंगाला शब्द गरेर थाली। सारा केटाकेटीहरू हेर्नको लागि कान्लामाथि आएका थिए। मुरा हो, यहाँ के को रमिता छ र आएको? चामेले लौरो लिएर लगार्यो। केटाकेटीहरू हाँस्दै मासतिर भागे। गौथली रुँदै थिए। चामे पिँढीमा गुन्द्री ओछ्याएर भोलिपल्ट बिहान चामे हलगोरु लिएर कै बेसीतिर हिँड्यो। घर आएको गौथली रहेनछ। छिमेकीसँग सोधेको दिउँसो लुगा फाटो बोकेर माइततिर हिँडी भनी कुरा सुनाए। बेलासम्म भैँसी आँगनमै रहेछ। त्यसलाई देखेर वाइँ गर्यो। त्यसलाई घाँस हालेर छोडिदियो। दिनपछि गजुवा लिएर दुन बस्यो। पहिले त दुई चार सिर्का दिएको थियो, पछि त चामेलाई लात्ताले हानेर बुटुक्क उफ्र्यो। चामे गोबरमा उत्तानो पर्यो। छिटेर 3 हात पर पुग्यो। चामेको स्टकोट छाड सारा लुगामा गोबर लाग्यो। भित्तामा मुठीभरिको लट्ठी ठड्याइराखेको पक्क लाठी टिपेर चोटके हानेको थियो। भैँसी दाम्लो छिनाएर उफ्राउँदै कलेको बारीमा पस्यो। चामे चोचो गर्दै हुन खोज्थ्यो। भैँसी चाहिँ तर्सेर कुच्यो, त्योबाट उछ्यौ र कुद्न थाल्यो। गोडेको मकै सारा सोत्तर भयो। कलेकी आमा र सराप्न थाली। चामे मोराको होस्, मोरालाई छेरोटीले लान नसकेको स्वास्नीलाई कुट्यो। भैँसी कुटेर अर्काको दिन खाने कमाई दियो। दिक्क नभएको रिस बहादुरी देखाएको होला। धनवीरले लात्ताले खाँदियो र थला पर्यो। यो छु भन्दो कुट्न सक्ने आफ्ना स्वास्नी किलामा दिएको वस्तुलाई कुट्ने के को पर्यो कि एउटा न एउटा बिथ्याइ गरेर गाउँमा खल्ल र बल्ल पार्छ। धनवीरेका घरमा बोझ थियो। गाउँभरिका केटाहरू जाँड खाएर जोड थिए। कोकले मारुनी भएर दल बजाउँदै गर्न लागेको थियो। केटाहरू कोकलेका स्वरमा स्वर मिलाएर गाउँदै ताल दिँदै लागेका थिए। त्यहीमा बहिनी चाहिँ मकैबारीमा चामेको भैँसी पसेको कुरा सुनाई। कोकले मारुनीको आउँदै शुद्ध बाहिरतिर दौडाउँदै बारीमा पुग्यो। कोकलेको पोसाक देखेर भैँसी झन् ठाडो पुच्छर लाएर कुद्न थाल्यो। बाँकी रहेका दुई चार बोट मकै पनि भए। मकै सुत्तर पारेको देखेर कोकले रिसले आगो भयो। चामेका गालामा कसेर दुई लगायो। बिचरा चामे केही बोलेन। आधा रातितिर बल्ल बल्ल चार पाँचजना भएर भैँसी धपाएर ल्याए। एकपल्ट बिहान तेराबाट काँधमा गाग्रो बोकेर आउन आएको थियो। बाट जुठे जमाइकी झरी जुठे दमाईसँग चामेको साह्रै मिलन थियो। बेकी स्वास्नीलाई भाउजू भन्थ्यो। पानी बोकेको देखेर बेकी स्वास्नीले हाँसेर भने, आठ्यु लोग्ने मानिसले पानी बोकेको कति नसुहाएको भाउजू। माइतीतिर गइहाली, नबोकेर कसले बोकिदिन्छ? थालेपछि आँखा नदेख्ने नभागेर के गरोस्? मुखले छुरा जस्तो मुख छ, कुटेर के गर्नु? मुखाले भए कि त कुटेरै हो। अरे लाग दसैँमा जुठे दाइले एकचोटि तिमीलाई कसरी एक वचन फर्कायो? एकचोटि भन्छौ पो भक्ति भइरहेछन्। अघि त एक दिनै हुँदैन थियो। भोटे गाउँतिरबाट खाएर आयो, एउटा न्यु झिकेर उठ्न थाले। चाडबाडको दिन त भन्नु दिन झरी बादल भयो कि पनि जिउ दुख्छ। आफूले त यो उमेर भयो मुख फर्काएको थाहा छैन। अनि के कुटेर मुखाले भएको भन्छौ त नि? जस्तो सुहान भए पूजा गरेर राख्ने थिएँ। के भए पनि स्वास्नी टेक गर्नु हुँदैन। तिन पानी पँधेरो गरेर बस्ने नजाऊ, जानेर आउँछ भने घर छँदैछ त पोडे भए जाउँला। चामे बाकटे फोटोमाथि स्टकोट लगाएको, छाड कसेको।
टल्केको बिलाएको भुमका माझमा सिन्दुरको टिको लाएको, पानीको गाग्रो बोकेको रेखी बसेको कालो आँटको देखिन्थ्यो। दिन बिहान चामे बसेर खान लागेको तिर जुठे दमाई झर्यो। छोरो बोकेर आइरहेको थियो। लुगाको सानो कुटुरो चेपेर स्वास्नी पनि आउन लागेकी थिए। देखेर हाँसेर भन्यो, के मिलेछ कान्छा, बसाउ सधैँ स्वास्नीलाई माइत धपाइहालिस्, एक्लै मोज गर बस। लोग्ने स्वास्नीको खुब थियो। सधैँ स्वास्नीलाई लिएर माझी गाउँतिर सिउन जान्थ्यो। लोग्ने स्वास्नी गृहस्थीका दुःख सुखका गर्दै जान्थे, पनि कुरा गर्दै फर्किन्थे। राति आँटमा दियो राखेर विराट पर्वको हाल्थ्यो। जुठो चुलो गर्दै सुन्दै गर्थे। जुठे बिरामी हो भने गाउँमा धामी झाँक्री खोज्दै हिँड्थे। अरूकोमा लुगा सिउन जाँदा कहिलेकाहीँ जुठे स्वास्नीसम्म ठट्टा ठिक्क घिच्रो तान्थ्यो। अरू मान्छेतिर हेर्दै जिम्काउँथ्यो। स्वास्नी चाहिँ बुढो हुँदा पनि ठट्टा गर्ने बानी नभएको अर्कोपट्टि फर्केर हाँस्थे। जुठे नीति पनि गर्थ्यो अनि धारामा गएर नुहाउँथ्यो। पछि पँधेर्नीहरूले पकाएको ठाउँको खरानीको लगाएर दुधको शरीर रूप लिई उड्नु पर्यो झट्ट भन्दै पाठन गर्थ्यो। जुठेको गृहस्थी जीवन आफ्नो जीवनको तुलना गरेर हामी बहुतै दुखी हुन्थ्यो। कहाँ खानपिन गरेर पर्व पर्ने बेलामा घरमा रुवाबासी चल्छ। लोग्ने स्वास्नीको माया प्रीति छ, सुखका कुरा गरेर सँगै हिँड्छन्। स्वास्नी चाहिँ कुरा गरेर माइततिर हिँड्छे। बिहा गरेका यत्तिका दिन भइसक्यो, अहिले राम्रा मुखले बोलेको छैन। भएको भैँसी पनि गर्न दिँदैन। माइत गई गई भैँसीलाई पनि एकाते पारेर गई। भैँसीले गर्दा कोक्लेको अबेटो पनि पर्यो। भिडबाट चेटी दिउँ भने टाउको कोटोको गाएर साउले मात्छ। उसले जुठो चुलो नगरेर बोकै बस्नुपर्छ। छुसी जिन्दगी बिताउनु भन्दा खरानी घसेर बेस, खरानी घसेर पो गर्नु। घरका कुकुर नभुकाए पाइँदैन पनि। आजकल घाटा जोगी देख्यो कि खान्नाको जोगी भएका भनेर मानिसले गिल्ला गर्छन्। बास हुन्छ। पर्यो भने मुठी पानी खान दिने मानिस हुँदैन। भनोस् कि नभनोस्, नमो नारायण वाह विद्युत लगाउँदै गर्छन्। ठुला झोली भिडेर खलामा चार्छन्। उही संसारका रापले पोलेको बेलामा बाट झलक्क हेर्दा शीतल जस्तो लागेको मात्र हो। पहिले 8-10 दिन त चामे गौतलीको नाम लिँदा पनि टाला भने जस्तो गर्थ्यो। पछि पछि सुन्ने मान्न लाग्यो। यो भए पनि साह्रै जाँगरिली थिए। लाएर एक भारी घाँस ल्याइ भने ड्याममा अगाउँथ्यो। बेलुका एक घाँस पकाएर खानिदिन्थे। गएदेखि 3-4 दिन खाएँ होला पनि खालि भुटेका मकै मात्र भरमा छु। उन्जेल भैँसीले टाइम टाइममा दुध दिन्थ्यो। दुन्थे। गएदेखि बिच्केर बिच्कै भयो। जना ढाकेर ले भन्छन्। त्यहाँदेखि स्वास्नी पनि त त्यसै भन्थिन्, आउली नआए नआउली पटक त लिन जानै पर्यो। भोलिपल्ट बिहान भात खाएर चामे ससुराल जान तयार भयो। बन्दुकबाट पनेलाको दौरा सुरुवाल झिकेर लगायो। टोपीमाथि गौथलीले तमाखुको पोको दिएकी रहेछ, लागेछ, कुच पनि भएछ। चामे रिसाएर फुवा बनाउन थाल्यो। गाडीको ढङ्ग हेर, पाएर के गर्नु, पाए पो हुन्छ। बाबु बराजुले टोपी लगाएको भए पो आउँथे। खाडीको टोपी लगाएर गागो पारेर किन गतिली हुन्थे। च्याउ खायो न पायो। एकछिन फतफताएर तुन पारेर टोपी लगाउन थाल्यो। कोट अर्को थिएन, पुरानो लगायो। ओढ्नीको प्युठुमा चड्के पारेर बाँधेर हातमा एउटा चुत्रो छाता बोकेर चामे ससुरालीका मुन्तिर चौतारामा पसिना पुस्न लागेको देखि माथि वनको छेउमा घाँसको भारी बिछाएर गीत गाउन थाले। यता चामे भने मुरमुरियो खान नपाएर पेट गाइनेको सारङ्गी जस्तो छ, यहाँ बसेर रन्काउँछे। चौतारामा थकाइ मारेर चामे उकालो लाग्यो। उनीको बोट्नेर पुगेपछि गोडा अलिक गरौँ भए। ससुराले केही भन्छन् कि कुस्तुर थियो। बिस्तार भनेर पुग्यो। चुठालनामा बसेर मस्काउन लागेकी एकछिन पिँढीमा बसेर खान लागेको थियो। उसलाई देखेर चामेले हात जोडेर दियो। सासू पनि जुठे हात फर्काई पिँढीमा बस्यो। ससुरा हुक्का नाली चामेका हातमा दिएर दिन निहुरेको थियो। चामेले पनि घोडा जोडिदियो। एकछिनपछि घाँसको भारी लिएर आइपुगी। चोलो फरिया लगाएकी, गुल्छो गुम्चाएर लुगा बाँधेको, हातमा बाला पुवालो लगाएकी, छाती भएकी, सिन्दुरको ठुटो टिको लगाएकी, गुराँसको फुल सिउरेकी, अलि साँघुरो वर्णकी राम्री देखिन्थे। गौथलीको मनोहर रूप देखेर तृप्त भयो। घरमा साक्षात लक्ष्मीले प्रवेश गरे जस्तो भयो। परेपछि आएर गोडामा ढोगिदिई गदगद भयो। उसका हृदयमा गौथलीलाई समाएर चोटि चुम्बन गरौँ जस्तो लाग्यो। उनलाई हात लम्काएको थियो। गौथली हात पन्साएर भित्र पसी भातसात खाएपछि पिँढीमा ओछ्यान लगाइदिए। ओछ्यानमा पल्ट्यो। उसको आँखामा निद्राको लेस थिएन, केवल गौथली आउँछ कि भनेर बाटो हेरिरहेको थियो। खाए, चुलो गरे। पछि को हो कुन्नी लिएर चोटातिर गयो। कसले कुन्नी डोइलो ढप्काएर अग्लो लगायो। दङ्ग पर्यो। चामेको मनमा कुरा खेल्न लागे, ए हरे दिन बिचरी गौथलीलाई किन कुटे होला? स्वास्नी मानिसहरू बिहा हेर्न भनेपछि ढुक्क हुन्छन्, पनि चढ्दो उमेर बिहा हेर्न गई त यसो गाउँघरतिरका हेर्न गएको पनि खप्न नसक्ने सुशीले सुमर्नु पकाउन अलिकति ढिलो गरी भनेर कुट्नु भन्दा त काम अर्थ के होला? मुखाली भएकी पनि धेरै हो, घर गए पनि कहिले कुट्ने छैन। दाइका भन्दा बढ्ता कदर गरेर राखिन भने भन्नु।
कुरा उत्तिकै रहेका थिए। एउटा उटीले उत्तिकै टोक्यो। बिहानी पख ढोका उगारेको शब्द आयो। आइ कि भनेर चामेले ठाठाडा लगायो। हेर्दा ससुरो बुढा रहेछन्। ससुरो दैलो उगारेर पिसातिर पिसाब फेर्न गयो। चामेले रातभर निमेष लाएन। वस्तु फुकाउने बेला भएको थियो। ससुरो पर्खालमा बसेर खान लागेको थियो। सासु चाहिँ पिँढीमा बसेर छोडाउन लागेकी थिइन्। गौँथली भित्र मजेरीमा जुठो चुलो गर्दै थिए। अलिक लाज माने जस्तो गरेर ससुरासँग भन्यो, कमाइको बेला छ, ससुरा त पठाइदिनु पर्यो। एकछिन खोकेर नली गाडामा अनि नली गालामा आएर भन्यो, र तरी भनेर अनेक थरीका के अरे तरी भए पनि आजसम्म कसैकोमा टोटो थाप्न गएका छैनौ। कुचेर दिएको तिमीलाई हो, राजी गराउ। छेकेको छैन। ल्याङ्गिच्च मुख लगायो। एकछिनपछि जुठो चुलो सिध्याएर को नाम्लो लिएर जान लागेकी थिए। चामेले पाखुरामा समातेर भन्यो, को नाम्लो लिएर कता कता हो? घर जाउँ अरे नि जान्न। कहाँ जान्छस् त? उसलाई के पनि त भयो नि, जोगिनी हुन्छु जान्छु। घाँस कसले काटिदिन्छ? भैँसीलाई घाँस कसले काटिदिन्छ? जोगिनी आफ्नो के आफ्नो भैँसीलाई आफै घाँस रुक हिँड गरेर फेरि न्यु झिकै गरेर फेरि झिक्दै गर्न भए के गरौँला नाप्यो। एकछिनपछि लुगा सुगा लिएर पटार गरेर गौँथली बाहिर निस्की। सासु बुढीले एउटा सानो पोको र एक ठेकी दही राखिदिन्। पोको च्यापेर गौँथली अघि अघि लागि हातमा ठेकी झुन्याएर पछि पछि लाग्यो। बाटामा चामे र गौँथली कुरा गर्न लागे। आजकल भैँसीको दुध कति छ नि? बेलुका गरेर एक पाथी। गौँथलीले चामेपट्टि फर्केर लेप्टाई डाँडामा बस्न लागेका थिए। कालाहरू गाईबस्तु लिएर धुलो उडाउँदै उकालो लाग्न लागेका थिए। चामे गौँथलीलाई लिएर धेरैनेर आइपुगेको थियो। तिरबाट ढोकामा गाग्रो बोकेर स्वास्नी लागेकी रहेछ। मलाई देखेर ठेकी स्वास्नीले यति लामो जिब्रो झिकेर हाँसेर भनी, ओहो वा चखेको जस्तो अघि दुलै पछि दुलहा राम्रो सुहाएको। उसले मुसुक्क हाँस्दै